यो पुलको लागि एकदम आवश्यक हो, किनभने यहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा, त्यसपछि छिमेकी गाउँपालिकाका जनताहरू पनि आउँछन् यार्चा सङ्कलनको लागि। जाने यार्चा सङ्कलन गर्नुको लागि यहाँको स्थानीय जनता पनि, बाहिरका छिमेकी पालिकाका जनताहरू पनि आउँछन्।
होइन याक।
योभन्दा पहिले पनि तपाईँ 52-53 सालदेखि हामी यो पुलको सम्बन्धमा आवाज उठाइँदै आइरहेका थियौँ।
प्रत्यक्ष रूपमा देख्न पाइयो उहाँको उद्देश्य, उहाँको सिद्धान्त र उहाँको जुन काम गर्ने तरिका एकदम सादा जीवन उच्च विचार, मैले त्यस्तो ठाने होइन। त्यो हिसाब वास्तवमा देश बनाउनलाई, गाउँ बनाउनलाई यो त राष्ट्रियताको प्रतीक पनि रहेछ भन्ने जस्तो लाग्यो उहाँको मनमा के त्यो रहेछ। काममा लागेपछि खटेर गर्नुपर्छ भन्ने उहाँको एउटा त्यो सिद्धान्त पनि रहेछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी दार्चुलामा छौँ, ब्यास गाउँपालिका वडा नम्बर 2, जहाँ झोलुङ्गे पुल निर्माण हुन लागिरहेको छ र हामी यहाँ आइपुगेका छौँ र आज पहिलो दिन काम सकेर यहाँ काम गरेर फर्किँदै हुनुहुन्छ। ल नवीन सर नमस्कार, आइपुग्नुभयो।
हजुर सर, हजुर नमस्ते, हजुर नमस्ते। आइपुग्यो सर।
आज के कति काम भयो?
आज विशेष त हामी बिहानैदेखि सुरु गर्नुपर्ने थियो, तर पानीले डिस्टर्ब गर्यो क्या।
पहिलो दिन पानी पनि परिरहेको छ।
त्यो कारणले गर्दाखेरि हाम्रो यो जस भयो काम, थोर बहुत काम भयो, राम्रै काम भयो।
पानीले केही असर गरेन?
पानी अब चाहिँ हामीले तिरपालहरू टाँगेर तयारी गरेका छौँ, पानीले केही असर गर्दैन।
अहिले के के काम भइरहेछ?
अहिले चाहिँ बिहान हामी तिरपाल टाँग्ने कामदेखि लिएर गिटी के अरे कुट्ने कामहरू भयो होइन। हाम्रो माननीयज्यू उहाँ एकछिन यहाँ गाउँतिर पनि भिजिट पनि गर्नुभयो। माथिको झर्ना छ जुन, त्यो झर्नातिर पनि होइन उहाँ चाहिँ हजुर उहाँ चाहिँ अवलोकन गरेर आउनुभयो हामी सँगसँगै थियौँ।
ए भिजिट गर्नुभयो है?
त्यसपछि आएर फेरि गिटी कुट्ने कामहरू उहाँ थोर बहुत उहाँ गिटी कुटेर आउँदै हुनुहुन्छ अहिले चाहिँ अब।
गिट्टीहरू यसरी फोड्नुपर्छ भनेर चाहिँ सुझाव सल्लाह चाहिँ दिनुभयो।
ए आउँदै हुनुहुन्छ।
हजुर हजुर, काम निरन्तर हुन्छ सर।
अब काम निरन्तर हुन्छ?
अब माननीयज्यू लगायत हाम्रा काठमाडौँबाट आउने दुई चारजना अगुवाई श्रमदाताहरू जानुहुन्छ उहाँसँग होइन। हामी बाँकी चाहिँ सम्पूर्ण जति पनि छौँ नि आएको श्रमदाताहरू लगायत यहाँका स्थानीयवासीहरू सबै लागेर हामी अब कन्टिन्यू हाम्रो काम हुन्छ
हजुर, कहिलेसम्ममा समापन गर्ने भन्ने कुराहरू?
सर। यो जति सक्दो चाँडो गरौँ भन्ने कुरा हो होइन, तर अब काम गर्दै जाँदाखेरि यहाँ चाहिँ टाइम लाग्छ कि भन्ने एक किसिमको बर्खाको काम भयो फेरि होइन, अनि चाहिँ लगभग 3 महिना जति लाग्छ कि भन्ने एउटा चाहिँ एस्टिमेट त्यो चाहिँ आएको छ होइन।
ए हजुर,
तर अब हेर्दैछौँ, सकेसम्म हामी त्योभन्दा चाँडै सक्ने हाम्रो चाहिँ प्राथमिकता छ।
चाँडै। पर अर्को पुल पनि बनाउने भन्ने कुरा हिजो अध्यक्षज्यूले वचन दिनुभएको छ स्थानीयहरूलाई।
हजुर हजुर, हो हो, पक्कै पनि हाम्रो अर्को पुल जस्तो कि बच्चा एउटा चाहिँ बच्चा तुइन तर्दै गरेको हाम्रो अध्यक्षज्यूले लोड गर्नुभएको थियो भिडियो होइन। त्यो तुइन भनेको चाहिँ यहाँ महाकालीको तुइन हो। त्यो ठाउँमा चाहिँ तपाईँको त्यो ठाउँमा पनि बन्छ पुल। त्यो ठाउँमा पुल बन्नको लागि चाहिँ तपाईँको इन्डियासँग पनि हामीले सहकार्य गर्नुपर्ने हुन्छ होइन। वारिपट्टि नेपाल पऱ्यो, पारिपट्टि इन्डिया, त्यो भूभाग भौगोलिक कारणले गर्दाखेरि हामीले एकलौटी निर्णय गर्न सकेन, तर समन्वय हामी गरेर त्यो पुल बनाउँछौँ इन्डियासँग।
ए हुन्छ, हस्, धन्यवाद Sir.
हस्, thank you हजुर, thank you sir.
काम गरेर फर्किँदै हुनुहुन्छ। यहाँनिर स्थानीय हाम्रो वन कार्यालयका अध्यक्षजी हुनुहुन्छ। सर नमस्कार। हजुर, तपाईँ स्थानीय पनि हुनुहुन्छ यहाँको है?
नमस्कार नमस्कार। हजुर, यहाँ म दुमलिङ संरक्षण सामुदायिक वनको अध्यक्ष जीवनसिंह बुढाथोकी
अध्यक्ष पनि हुनुहुन्छ। हजुर, आज श्रमदान गर्नुभयो आफ्नो ठाउँको लागि?
गऱ्यो। आज त हिजो अस्तिदेखि गरिरहेको छु।
आफ्नो ठाउँको लागि, गाउँको लागि।
ठाउँको गाउँको लागि, समाजको लागि, यो जिल्लाको लागि, देशको लागि गरिरहेको छु।
पहिलाचोटि अब दुमलिङमा होइन श्रमदान भइरहेको छ, पहिलाचोटि होला तपाईँहरूको?
हजुर, एकदम योभन्दा पूर्व हामीले पनि गरेका हौँ। योभन्दा पूर्व अब श्रमदान धेरै गरेका थियौँ, बिजुलीमा गऱ्यौँ, के के गऱ्यौँ, अझ पनि गर्छौँ हामी।
बिजुली।
खुसी छ, हामीले पुल बन्नु पऱ्यो, यहाँका समस्याहरू समाधान हुनु पऱ्यो, त्यही खुसी लाग्यो।
के पुल कहिलेतिर समापन हुन्छ जस्तो लाग्यो तपाईँ? यसो तपाईँहरू त स्थानीय हुनुहुन्छ,
मेरो विचारमा यस्तो गरेस् यहाँ चाहिँ हुन त धेरै एकदम यो पुलको लागि एकदम आवश्यक हो, किनभने यहाँ चाहिँ यहाँको स्थानीय बासिन्दा, त्यसपछि छिमेकी गाउँपालिकाका जनताहरू पनि आउँछन् यार्चा सङ्कलनको लागि।
कतिको जरुरी थियो त्यहाँ त्यो ठाउँमा होइन?
र यहाँको स्थानीय जनताहरू जस्तै गाई बाख्रा घोडा खेचर खेती जमिन पनि पुरै पारीतिर छ। हजुर, पारीतिर।
पारीतिर है
त्यही हिसाबले यहाँको जनताहरूको लागि एकदम आवश्यक हो।
आवश्यक छ।
हजुर,
फेरि यता हिमाल जाने होइन, याक
हिमाल जाने यार्चा सङ्कलन गर्नुको लागि यहाँको स्थानीय जनता पनि, बाहिरका छिमेकी पालिकाका जनताहरू पनि आउँछन्। र यार्चा
मेन आय स्रोत त यहाँको।
यहाँको चाहिँ मेन आय स्रोत पहिले कृषि थियो, तर आजभोलि जबदेखि यो 25-30 साल भइसक्यो, त्यो 30 सालमा चाहिँ यार्चा गुम्बा आयो। मेन आय स्रोत यार्चा गुम्बा नै आश्रित छन्। यहाँको खेतीहरू पहिले लगभग 100% खेती गर्थ्यो यहाँको जनताहरू, तर आजभोलि यो खेती गर्न छोडेका छन्।
हो।
उहाँहरूले चाहिँ लगभग लगभग अब खेती गर्न बाँझो जमिन सबै बाँझो छोडिसके। लगभग लगभग अब तपाईँले त्यो पहिलेको भन्दा अहिले कृषि चाहिँ खेती गर्न धेरै विस्थापित भइसक्यो यहाँ कृषिमा। लगभग लगभग अब आजभोलि 25% जनताहरू मात्र कृषि गर्छ।
अब दोस्रो पुल पनि बनाउने भन्ने कुरा स्थानीयहरूको माग छ तल होइन कोशीमा, के छ त्यो बन्ने सम्भावना छ छैन के छ?
त्यसको लागि हामीले योभन्दा पूर्व धेरै प्रयासहरू गरेका थियौँ। धेरै हामीले जस्तै यहाँका स्थानीय नेताहरू, त्यसपछि यो हाम्रो पालिका, त्यसपछि यो जिल्ला प्रदेश भन्नु सँगसँगै हामीले योभन्दा पहिले पनि तपाईँ 52-53 सालदेखि हामी यो पुलको सम्बन्धमा आवाज उठाउँदै आइरहेका थियौँ।
छैन छैन नगए हुन्छ।
तर हाम्रो
स्थानीय सरकार, नेपाल सरकार, प्रदेश, केन्द्रले सुनेनन्, कानमा परेन यहाँको स्थानीयहरूको।
हजुर हजुर हाम्रो माग चाहिँ सम्बोधन भएन, सुनेन। तर के कानमा पर्यो, तर नेपाल सरकारले पनि के यहाँका अब राजनीतिक दलहरूले पनि अब प्रयास नगरेको होइन, पहल त गरेका हुन्। तर यो नेपालबाटै लगभग लगभग प्रस्ताव चाहिँ पास भएको अवस्था र इन्डियाबाट चाहिँ इन्डियाले गर्दाखेरि अलि उहाँहरूको सेफ्टी सुरक्षाको हिसाबले त्यो भएन होला मेरो विचार।
अहिलेको अवस्थामा के छ, बन्ने सम्भावना छ छैन?
भन्ने चाहिँ अब यहाँको अब जहाँसम्म हामीले प्रयास गरेका छौँ, अब यो दार्चुलामा यो श्रम संस्कृति पार्टी आएछ, हामीले आश गरेका छौँ बन्छ होला भन्ने आशमा छौँ। तर
श्रम संस्कृति पार्टीले नै बनाउँछ भन्ने के विश्वास छ त?
विश्वास त अब विश्वास त छैन, लगभग लगभग अब पहल गरिदिन्छु भन्ने हाम्रो यहाँ आश छ।
भनेपछि बन्छ, तपाईँको भनाइमा चाहिँ विश्वास पक्का पक्की बन्छ पुल।
अब मैले विश्वास त पुरै त मलाई विश्वास छैन बन्छ होला भनेर, उहाँहरूले अब जति प्रक्रिया छन् प्रक्रियाबाट गर्छन् होला भन्ने आश छ मलाई। अब किनभने यहाँ धेरै अब झन्झटहरू छन्, समस्याहरू छन्, किनभने कानुनी प्रक्रिया छ यो त, किनभने अब दुई देशको त्यसको यसको परराष्ट्र नीतिसँग सम्बन्ध हुन्छ। यो परराष्ट्र नीतिले गरेपछि मात्र ओके गरे, दुई राष्ट्रले ओके गरेमा चाहिँ मात्र हुने हो।
त्यो पुल चाहिँ हुने हो
हजुर हजुर,
महाकालीको।
महाकालीको।
अब यो माथि घट्टे खोलामा त बन्ने भइ नै हाल्यो।
यहाँको भनिहाल्यो एकदम यहाँको जनता खुसी छन्। अब दोस्रो त्यो बन्यो भने यहाँको एकदम हामी यहाँको समस्या समाधान हुन्छ। त्यो महाकालीको पुल भन्यो भने एकदम हामीले एकदम यहाँको समस्याहरू समाधान हुन्छ। मुख्य एजेन्डा भनेको यही हो।
अहिले यो काठमाडौँको कतिपय मिडियाहरूले के समाचार बनाएको देख्यौँ भने महाकालीमा तुइन बनाउने भनेर हर्क साम्पाङले सहयोग उठायो, तर खोल्सामा पो लगेर चाहिँ पुल बनाउँदै रहेछ भन्ने खालको चाहिँ टिप्पणीहरू सुनिएको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँहरू?
होइन त्यो यो सम्बन्धमा के छ भनेपछि यो पुल भन्यो यो पनि आवश्यकै हो। किनभने अब जुन हर्क साम्पाङजी श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभनेपछि उहाँले यो यहाँको पुल पनि आवश्यक हो, त्यो यहाँको पुल भन्दा पनि त्यहाँको पुल आवश्यक हो। किनभने यहाँ अब अहिले चाहिँ इन्डियाको पुल अलि प्रक्रियामा लामो भएको हुनाले पहिले चाहिँ फर्स्ट यहाँको अब स्थानीय जनताको माग पनि त्यो पुलको आवश्यकता थियो, तर योभन्दा पनि त्यो पुल आवश्यक हो।
अति आवश्यक चाहिँ महाकालीमै हो, तर त्यो प्रक्रियाले गाह्रो हुने भयो तत्काल बनाउनु, त्यही भएर यता पनि अर्को आवश्यकतालाई पनि हेरिएको हो।
हजुर, हेरेको यहाँको जनता पोजिटिभ छन् सम्बन्धमा, यहाँको जनता पनि यहाँको होइन होइन एकदम यो त आवश्यक हो।
हजुर, त्यो कामै नलाग्ने ठाउँमा पुल बनाएको त होइन नि।
केही नभएपछि यहाँको जनताको लागि एकदम महत्त्वपूर्ण त्यो पुल आवश्यक हो।
पहिले सर्वे पनि भएको थिएछ है गाउँपालिकाबाट?
योभन्दा मैले 3 साल पहिले यो महाकालीमै सर्वे गर्नुको लागि आएका थिएँ सर्वे टोली, तर कारणवश इन्डियाले त्यो अनुमति दिएन, त्यसमा नदिएर यहाँ सर्वे भएको।
अहिले तपाईँहरू पनि माथि गिटी कुटेर आउनुभएको?
म आयो हिजो अस्तिदेखि लागिरहेको छु, श्रमदान गरिरहेको छु म।
हजुर, अब तपाईँ त संरक्षण समितिकै अध्यक्ष पनि हुनुहुन्छ, वन समूहको अध्यक्ष पनि हुनुहुन्छ समितिको, होइन?
हजुर हजुर हजुर
अब एकजना सांसदसँग बसेर गिटी कुट्नुभयो।
हजुर, बस उहाँ पनि म पनि सहभागी भएँ। यहाँका स्थानीय जनताहरू, युवा युवती दाजुभाइहरू सबै सहभागी भएर श्रमदानमा हामी सहभागी भयौँ। राम्रो मुख्य अतिथिजीले पनि हामीसँग बसेर सहभागी भएर उहाँले पनि काम गर्दै हुनुहुन्थ्यो।
पहिले धरानतिर त्यसरी नै उहाँले चाहिँ मेयरमा हुँदाखेरि यसरी नै गिटी कुट्नुहुन्थ्यो कि खोलातिर ढुङ्गा बोक्नुहुन्थ्यो त्यो मिलेर श्रमदान गर्दा।
हजुर हजुर,
अनि त्यतिखेर के भन्थ्यो भने यो मेयरले किन यसो गरे होला, यो किन नाटक नौटङ्की देखाएको होला पनि भन्यो उहाँलाई।
हामीले अब त्यो
अहिले फेरि यहाँ आएर सांसद भइसक्नुभयो, यहाँ आएर ढुङ्गा टिप्दै हुनुहुन्छ, फेरि उहाँका आलोचकहरूले त्यसै भन्लान्, दार्चुलामा पनि उहाँ गएर नाटक देखायो पनि भन्लान् फेरि।
यो सम्बन्धमा कस्तो छ भनेपछि जहाँसम्म यो नेपालको कमजोरी देखिन्छ होइन, कसैले राम्रो काम गर्यो भने उहाँलाई आलोचना गर्छन्, त्यो त हुन्छ नै। अब किनभने उहाँ मेयर हो होइन, पहिले पूर्व मेयर हो, अहिले माननीयजी बन्नुभएको छ र यहाँ आउनुभएको छ। उहाँको यो एकदम पोजिटिभ कुरा हो, यो यसलाई नेगेटिभ होइन। किनभनेपछि उहाँले देखाइरहनुपर्छ, हामी जो कोही भए पनि आफू होइन, एउटा कुनै पनि यस्तो हुन्छ भनेपछि कुनै पनि व्यक्तिको त्याग तपस्या भन्यो भने त्यत्तिकै खेर जाँदैन कि, जसले गर्छ उसले मात्रै थाहा हुन्छ।
हजुर।
हामी पनि कस्तो हुन्छ भने नेपालीको कमजोरी होइन, हामी आफूलाई के सोच्छौँ भनेपछि सरकारले गरिदिएला सबै गरिदिएला पनि सोच्छौँ, त्यो एकदम गलत हो। हामी आफ्नो काम आफै गर्नुपर्छ, त्यही हो। उहाँले जुन हिसाबले यहाँ आउनुभएको छ एकदम राम्रो उहाँको योगदान हो कि उहाँको योगदान दिनु पर्ने हो। यसकोमा हामीले सबैले सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
हिजो त्यहाँ स्वागत मन्तव्यको क्रममा तपाईँले म काङ्ग्रेसको पार्टीको सभापति पनि हुँ पनि भनेर परिचय पनि दिनुभएको थियो।
हजुर हजुर हजुर
तपाईँ अब राजनीतिक हिसाबले भन्दा चाहिँ अब फरक राजनीतिक दलको व्यक्ति हुनुहुन्छ।
हजुर
अब हर्क साम्पाङ हुन त यहाँ विकासको लागि अथवा पुल बनाउन आए पनि उहाँ पनि एउटा पार्टीको त अध्यक्ष हो फेरि, होइन?
हजुर हजुर।
त्यो हिसाबले भोलि पार्टीले त्यो हर्क साम्पाङलाई चाहिँ किन सहयोग गरेको भनेर तपाईँलाई क्वेसन गर्ने, स्पष्टीकरण सोध्ने, कारवाहीको कुरा हुँदैन तपाईँलाई?
त्यो सम्बन्धमा म के भन्न चाहन्छु भनेपछि हाम्रो गाउँठाउँमा एकता हो, सबभन्दा एकता चाहिँ ठुलो हो।
हजुर।
हिजोको दिनहरूमा हामी पनि यस्तै पार्टीहरूसँग सहकार्य गर्दै आएका छौँ। जस्तै यो 64 सालमा माओवादी पार्टी आयो, त्यसपछि कङ्ग्रेसहरू आए, कम्युनिस्ट आए। हाम्रो गाउँठाउँमा कस्तो कुरा हुन्छ भनेपछि कुनै काम गर्नुको लागि यदि एक भए पनि एकता हुन्छ, त्यसमा पार्टी मतलब हुँदैन। थियो होला, म पार्टी सभापति थियो होला, आफ्नो ठाउँमा थियो होला, तर गाउँले जे भन्छ त्यो मान्ने होला। हामी कुनै यो विकासको लागि काम गर्नुको लागि हाम्रो पार्टी हुँदैन, एक भएर काम गर्छौँ, त्यही हो।
त्यसमा राजनीतिक खिचातानी अथवा चाहिँ होइन?
होइन, त्यो पार्टीले यस सम्बन्धमा केही गर्दैन। हामी राम्रो काम गर्छौँ भने अब पार्टी त्यही हो होइन, पार्टीको नीति विधान त्यही होला, आफ्नो ठाउँमा होला, तर गाउँठाउँको लागि हामी एकदम कुनै पार्टी हेर्दैनौँ।
एकदमै राम्रो विचार हजुरको।
ल ल, मलाई कुरा राख्नु दिनुभयो, त्यसको लागि एकदम एकदम हृदयदेखि धन्यवाद।
हस्,
नमस्कार।
धन्यवाद। यो हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ धीरेन बुढाथोकीज्यू।
हजुर नमस्कार।
अध्यक्षज्यू नमस्ते। तपाईँ पनि निरन्तर यही ठाउँमा अहिले यो झोलुङ्गे पुल निर्माण अभियानलाई साथ सहयोग गरिराख्नु भएको छ होइन?
हजुर सर।
हिजो शिलान्यास भयो, शिलान्यासपछि हर्क साम्पाङज्यूले केही बेर गिटी पनि कुट्नुभयो, आज फेरि बिहानैदेखि त्यतै लाग्नु भएको छ।
हजुर सर। अनि हजुर हजुर, बिहानैदेखि उहाँ चाहिँ उता लाग्नु भएको छ।
हजुर,
हामीहरू पनि त्यहीँबाट अहिले बिहानैदेखि काम गरेर अहिले यो बेलुका 12 बजेसम्म, अनि फेरि अहिले खाना खान आएको छौँ यता।
तपाईँ पनि गिटी कुटेरै आउनुभयो? हजुर।
उहाँ सर चाहिँ फेरि उतैतिर लागिराख्नु भएको छ।
ए उहाँ आउनुहुन्न यता अब?
अहिले आउनुहुन्छ।
ए हो र?
हजुर, उहाँ चाहिँ उतै नास्ता खाएर उतै पछिसम्म उतै काम गर्ने भनेर भन्दै हुनुहुन्छ।
ए कति बजीसम्म गर्नुहुने रहेछ उहाँ?
अब लगभग 2 बजेसम्म काम गर्नुहुन्छ सायद।
ओके।
आज पानी परिरहेको छ अनि उता टेन्ट लगाएको छ, उता टेन्टभित्र काम गरिरहेको छ।
हजुर। के छ, कस्तो लाग्यो हर्क साम्पाङ तपाईँलाई? सुनिराखेको मान्छे, भिडियोतिर देखिराखेको मान्छे।
बिल्कुल अब उहाँ मैले सुनेको पनि अनि पहिला पनि हामीले जो सञ्चार मार्फत हाम्रो यो विभिन्न नेटवर्क मार्फत काम चाहिँ गरेको देख्दा र अहिलेकोमा धेरै प्रत्यक्ष रूपमा देख्न पाइयो उहाँको उद्देश्य, उहाँको सिद्धान्त र उहाँको जुन काम गर्ने तरिका एकदम सादा जीवन उच्च विचार, मैले त्यस्तो ठाने होइन। त्यो हिसाबले एकदम राम्रो मोबिलाइजेसन गर्ने तरिकाहरूदेखि लिएर सबै राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
अनि एकदम खटेर काम पनि गर्दो रहेछ कि। मलाई के लागेको थियो भने अब मान्यजी हुनुहुन्छ त्यति काम नगर्ला भन्दा त उहाँ त अरू पब्लिकहरूको अन्य साथीहरूको भन्दा पनि बढी नै काम गरेको पाएँ कि। त्यो गर्दाखेरि अचम्म पनि लाग्यो, अचम्म पनि लाग्यो होइन। अब कुनै कुनै त पहिला कहिलेकाहीँ सञ्चार माध्यममा के सुनिन्छ भने अब हर्क साम्पाङले त यो खालि ढुङ्गा गिटी मात्रै कुट्छ, अरू केही पनि काम गर्दैन भन्ने चाहिँ भन्दा रहेछन्। त्यो उहाँहरूको त्यो भनाइ चाहिँ म सन्तुष्ट छैन त्यस्तो भनाइमा।
हजुर।
वास्तवमा देश बनाउनलाई, गाउँ बनाउनलाई यो त राष्ट्रियताको प्रतीक पनि रहेछ भन्ने जस्तो लाग्यो उहाँको मनमा के त्यो रहेछ। काममा लागेपछि खटेर गर्नुपर्छ भन्ने उहाँको एउटा त्यो सिद्धान्त पनि रहेछ। त्यो देख्दाखेरि म त एकदम खुसी छु र म पनि उहाँ सँगसँगै सहयोग गर्न लागिराखेको छु अहिले त।
एकदमै। अब यो कतिपय सोसियल मिडियाहरूमा समाचारहरूमा हामीले के देख्यौँ भने हर्क साम्पाङले चाहिँ महाकालीमा तुइन बनाउँछु भनेर सहयोग उठायो, यता खोल्सातिर चाहिँ बनाइरहेछ, जनता झुक्कायो भनेर पनि अघि मिडियाहरूमा आइरहेको रहेछ। तपाईँ यहाँकै वडा अध्यक्षको हिसाबले के भन्नुहुन्छ यो विषयमा? यो कतिको महत्त्वपूर्ण ठाउँमा बन्दैछ कि अथवा साँच्चै खेर यो कामै नलाग्ने ठाउँमा बनिराखेको हो कि के हो यो खास?
अब जुन यो कुरा भन्दैछ नि त, अब यो महाकाली नदीमा बनाउनु पर्ने, यो खोल्सामा बनाउँदैछन् भन्ने कुरा, यो खोल्सा होइन, यो भनेको हाम्रो काठादुम्ने खोला हो होइन। यहाँ पनि पहिला तुइन थियो र यो ठाउँ भनेको राज्यले नहेरेको ठाउँ हो कि। हामीले पटक पटक गाउँपालिकामा अनि विभिन्न निकायहरूमा पनि यो झोलुङ्गे पुलको लागि माग गरेकै हो, तर चाहिँ सुनिएन। अहिले चाहिँ अब यहाँ झोलुङ्गे पुल भन्ने चाहिँ यो के कारणले महत्त्वपूर्ण छ भने यो गत 2-3 वर्ष कस्तो थियो भने यहाँ तल्लो लाइनमा चाहिँ यो सडक कटान थियो। यहीँबाट तिङ्कर छाउरो जाने अनि जस्तै यो मोटर मार्ग निर्माण गर्ने यो ढुवानी सामानहरू यही बाटो हुन्थ्यो। तर त्यो बेला चाहिँ यहाँ यो पुल नहुँदाखेरि अप्ठ्यारोमा हुन्थ्यो पर्थ्यो कि यहाँ धेरै गाह्रो हुन्थ्यो, घुमेर जानुपर्ने अनि झुन्डिएर जानुपर्ने अवस्था थियो। अनि त्यस्तै यो ठाउँ भनेको चरीचरण गर्ने ठाउँ एउटा भयो। पुरा जङ्गलमा भेडा बाख्राहरू यही क्षेत्रमा जान्छन् अनि पुरा हजारौँको हिसाबले हेर्चा गुम्बा सङ्कलन गर्ने मान्छे जाने यतैबाट हो। हेर्चा गुम्बा सङ्कलन गरेर फर्किने जुन मान्छेहरू छ नि, पुल नभएर यहाँ चाहिँ मान्छेहरू तल तल माथि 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 डाँडाबाट भागेर जानुपर्ने अवस्थाहरू थियो। र त्यस्तै गरेर पारिपट्टिको जुन यो बस्तीबाट विद्यार्थीहरू पुल नहुँदाखेरि चाहिँ बिदा दिइन्थ्यो फोनैबाट, के फोनबाट जानकारी हुन्थ्यो, फोनैबाट बिदा दिइन्थ्यो, नआउनुहोस् असुरक्षित छ भनेर।
ए।
भनेपछि कति महत्त्वपूर्ण छ। उनीहरूले जुन सञ्चार माध्यमहरूले भनिरहेका छन् यो खोल्छ भनेर, यो खोल्छ भनेको उहाँले आएर हेर्नु पऱ्यो कि यहाँ कतिको चाहिँ गाह्रो ठाउँ रहेछ, कतिको महत्त्वपूर्ण छ, यो पुल बनाउनु पर्ने अवस्था कतिको रहेछ भनेर थाहा हुन्थ्यो कि टाढैबाट खोल्छ भनेर। अनि त्यो अनाप सनाप चाहिँ लेख्दैछन् भन्दैछन् कि तिनीहरू भनेको पहिला आएर यहाँको बुझेर मात्र बोल्नुहोस् र लेख्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद अध्यक्ष। एउटा कुरा नि अझ।
पत्रहरू दिने अनि हाम्रा देशका प्रधानमन्त्रीज्यूहरू दार्चुलामा चुनावको प्रचार प्रसारको क्रममा आउँदाखेरि ज्ञापन पत्रहरू दिने त्यो काम हाम्रो तर्फबाट भएकै छ। तर माथिल्लो लेभलमा जुन केन्द्रमा बसेका जुन मान्यज्यू मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूको प्रोसेस मैले बुझ्दाखेरि, मैले सुनि बुझ्दाखेरि अब परराष्ट्र मन्त्रालय अनि भारतीय राजदूतावास हुँदै भारत सरकारलाई पत्राचार भएको, तर भारत सरकारले सुरक्षाको कारणले र अर्को एउटा चाहिँ NHPC भन्ने एउटा विद्युत पावर हाउस बनाउने, उसले चाहिँ यो महाकालीमा चाहिँ योभन्दा दुम्लीभन्दा माथि पावर हाउस बनाउँदैछ अरे, त्यो विद्युत पावर हाउस, त्यही कारणले चाहिँ रोकिएको भन्ने हामीलाई जानकारी आएको छ। र उता मान्यज्यू मन्त्रीज्यूहरूले यहाँबाट पठाएको पत्रको नमुना पनि हामीलाई देखाउँछन्, यसो प्रोसेस यस्तो भएको र भारत सरकारले अनुमति नदिएको सुरक्षाको कारणले। एउटा चाहिँ यो लिपियाधुरा कालापानी यो क्षेत्र नजिक परेको, तिब्बतीय बोर्डर नजिक परेको सुरक्षाको कारणले, त्यो चाइना र भारत नेपालको सुरक्षाको कारणले चाहिँ नभएको भनेर उहाँहरूले हामीले त्यही कुरा भन्छन्। त्यही हिसाबले पुल बनाउन नसकेको भन्ने कुराहरू आएको छ हामीलाई।
यो सुरक्षाको कारणले जुन कारण देखायो, बहाना भनौँ, त्योभन्दा माथि फेरि छङ्रुमा त पुल बनिया रहेछ फेरि, होइन?
हजुर, त्यहाँ त पुल छ, पहिलादेखि नै छ, त्यो थायी रूपमै छ, तर यस्तो एकदम साँघुरो बाटोमा काठे पुल छ, एकदम मजबुत छ त्यो त, त्यो एकदम
त्यही त। यदि सेक्युरिटीको सन्दर्भ थियो भने त त्यहाँ त्यो पनि त, त्यो त झन् लिपुलेकतिरको नजिक हो नि त, होइन?
त्यो पनि नहुनुपर्ने हो। त्यो त सुरक्षाको कारण भनेको एउटा बहाना जस्तो मात्र त्यो त हामीले त्यही बुझेका छौँ।
बहाना मात्रै भयो, यहाँको लागि बहाना भयो।
किनकि के को सुरक्षा चाहियो, यहाँ त ठाउँ ठाउँमा 5 किलोमिटरमा तलतिर त झोलुङ्गे पुल छ, यहाँ मात्र हुन किन सकेन भन्ने कुरा हो कि किन सकेन।
दुम्लिङलाई मात्र किन त्यसो भनियो?
सबभन्दा पीडित यो ठाउँको जनताहरू छन्, त्यो झोलुङ्गे पुल भनेर माग गर्दै आएको। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ सबभन्दा बढी ज्यान गुमाएको पनि यी क्षेत्रका छन् कि 36 जना भन्दाखेरि त कहाँ हो कहाँ हो, तर यस्तो सुन्दाखेरि त त्यहाँ प्रयास त हुनुपर्ने हो भन्ने जस्तो लाग्छ कि।
हो, 36 जना पुगेका छन्। त्यही त।
अनि उता हाम्रा जितेका मान्यजीहरू हुनुहुन्छ नि, उहाँले प्रयास गर्नुपर्ने हो, तर चाहिँ हुन सकेन। हामीले पटक पटक यहाँ हाम्रै सुदूरपश्चिमका परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत अनि भारतको विदेश मन्त्री नेपालमा आउँदाखेरि पनि हामीले यहाँबाट मान्यजीहरूलाई घचघचाइरहेका थियौँ कि यहाँको झोलुङ्गे पुलको बारेमा।
एउटा झोलुङ्गे पुल बनाउनको लागि हुन त दुई राष्ट्रको सीमाको कुरा पनि छ, होइन?
हजुर,
द्विपक्षीय कुरा हो, तथापि एउटा झोलुङ्गे पुलको लागि त्यत्रो परराष्ट्र मन्त्रालयसम्म पुगिराख्नु पर्ने अवस्था त होइन जस्तो लाग्छ।
त्यो त होइन, त्यो त होइन
स्थानीय दुई देशको चाहिँ स्थानीय सरकार जस्तो पालिका होस् अथवा चाहिँ जिल्ला प्रमुख यता उता डिस्ट्रिक्ट मेजिस्ट्रेट के के भन्छ होइन, मेजिस्ट्रेट।
हो, त्यतिसम्म भएपछि त हुनुपर्ने हो। तर त्यही त यो कुराहरू सायद हाम्रो त्यहाँ पुगेकै छैन कि भन्ने शङ्का हुँदैछ कि। एउटा सानो झोलुङ्गे पुल उनीहरूको नजरमा त सानो होला, तर हाम्रो लागि त कति महत्त्वपूर्ण छ।
हो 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 हो।
कतिजनाको ज्यान गुमेको छ होइन, यता कतिको समस्या छ, यहाँबाट सदरमुकाम जानलाईको बाटोघाटोको अवस्था, यहाँबाट कति टाढा छ होइन, अब मोटर मार्ग यो ठाउँमा पुगेको छैन अहिलेसम्म, अनि कति महँगो छ, कति समय लाग्छ। यदि यहाँ झोलुङ्गे पुल नेपालबाट जोड्ने झोलुङ्गे पुल भइदियो भने हामी 1 घन्टामा चाहिँ दार्चुला पुग्छौँ, खलङ्गामा सदरमुकाममा पुग्छौँ।
यता यहाँको गाउँपालिका जस्तो वडाले पारिपट्टि इन्डियामा ग्राम पञ्चायत भन्छ होला सायद, त्यो लेभलमा कुराकानी भयो कि भएन योभन्दा अगाडि?
ग्राम पञ्चायत हजुर। अब ग्राम पञ्चायतमा पहिला चाहिँ त्यहाँको उनीहरूले पनि माग गरेका छन् कि यसको बारेमा। यहाँ चाहिँ दुई तिनवटा ग्राम छन्, गर्भा ग्राम सभा छ, यताको माथि जिप्ती छ, अनि तङ्कोल छ, अनि एउटा गाला छ। उनीहरूले पनि भनिराखेका छन् यो त पुल त आवश्यक छ भनेर। पहिला त उहाँहरू नै यो ठाउँमा चाहिँ यो काठे पुल हुँदा झोलो त्यो तुइन मार्फत पनि उहाँहरूले पनि ओहोर दोहोर गर्थ्यो कि पहिला त त्यस्तो गर्थ्यो। उहाँहरूले पनि भनिरहेका छन् यहाँ त हुनुपर्छ, किन चाहिँ हुन लागेको छैन भनेर भन्छन्। तर उहाँहरूभन्दा पनि हामीले बढी आवश्यकता छ, त्यसैले चाहिँ उहाँहरूको त्यतिको जोर नहुन सक्छ भन्ने हो क्या त।
हो। अब यहाँ चाहिँ दैनिक रूपमै अब खाद्यान्नहरू पनि ढुवानी गर्नको लागि पनि भयो होइन, उपचारको लागि पनि त्यो बाटोबाट जान सहज हुने भयो।
हजुर हजुर
उहाँहरू पारिपट्टि चाहिँ पारिवारिक सम्बन्धको कुराहरू रहेछ, सांस्कृतिक कुराहरू होइन, फ्यामिलीहरू यता र उता ससुरालीहरू रहेछन् होइन।
हजुर, त्यो त छ नै, त्यो त छ नै, त्यो पनि एउटा महत्त्वपूर्ण छ कि हाम्रो त्यो अन्य हाम्रो जस्तो यो अन्य जस्तो यो उपचार गर्नुको लागि अनि यो खानापिना यो यताउति रासन पानीको लागि मात्र नभएर हाम्रो जुन चेलीबेटीको जुन छ नि वारिपारीको, अब उताको चेलीबेटीहरू यता बिहा भएको, यताको चेलीबेटी उनीहरू लिएको, अनि विवाह व्रतबन्ध गर्दाखेरि अब जस्तो अब त्यसमा आउन जाँदाखेरि कहाँबाट जाने भन्ने कुरा छ कि।
हो, सांस्कृतिक सम्बन्ध, पारिवारिक सम्बन्ध। हजुर।
त्यसै सिलसिलामा त हामीहरू जो रिस्क लिएमा तुइनमा जान्छन् त्यही बेला नै अब दुर्घटना भए हुन्छ कि, त्यस्तो घटनाहरू घटेको छ।
हुन्छ अध्यक्ष, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।